नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा। आजको यो भिडियोमा यदि तपाईले नेपालको पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकमा विभिन्न प्रकारका खाताहरू खोल्नुभएको छ या त्यस्ता खाताहरू खोल्ने तयारीमा हुनुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंकले यो असाढ महिनामा त्यस्ता खाताहरूमा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ, साथै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा मुद्दती खाता अर्थात् फिक्स्ड डिपोजिट राख्न चाहनुहुन्छ भने विभिन्न समयावधि अन्तर्गत रहेर त्यस्ता मुद्दती खातामा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ भनेर यो भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। अब भने म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर त्यो सम्बन्धी विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालको पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकले यो असाढ महिनामा आफ्नो विभिन्न बचत खाता तथा मुद्दती खातामा प्रदान गर्ने ब्याजदरहरू देहाय बमोजिम रहेका छन्। यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा सामान्य बचत खाता खोल्नुहुन्छ भने यस्तो प्रकारको सामान्य बचत खातामा 3% ब्याजदरको व्यवस्था गरिएको छ र यस्तो सामान्य बचत खाता खोल्नको लागि हजुरहरूले आफ्नो खातामा मिनिमम रकम रु 1000 राख्नुपर्ने हुन्छ। त्यस्तै हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा राष्ट्रिय वाणिज्य बैंक विशेष बचत खाता, राष्ट्रिय वाणिज्य बैंक सुनौलो बचत खाता, त्यस्तै राष्ट्रिय वाणिज्य बैंक डायमन्ड बचत खाता, कर्मयोगी बचत खाता र महालक्ष्मी बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने यस्तो खाताहरूमा पनि हजुरहरूले 3.25% ब्याजदर प्राप्त गर्न सक्नुहुनेछ। र यस्ता प्रकारका खाताहरू खोल्नको लागि हजुरहरूले आफ्नो खातामा मिनिमम रु 5000 रकम राख्नुपर्ने हुन्छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा छुनामुना बचत खाता खोल्नुभयो भने यस्तो प्रकारको खातामा मिनिमम रकम रु 500 राख्नुपर्ने हुन्छ प्रति महिना र यस्तो प्रकारको खातामा पनि 3.25% ब्याजदरको व्यवस्था गरिएको छ। त्यस्तै हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा शिक्षक बचत खाता खोल्नुभयो भने यस्तो प्रकारको खातामा पनि बैंकले 3.25% ब्याजदरको व्यवस्था गरेको छ र यस्तो प्रकारको शिक्षक बचत खाता खोल्दाखेरि हजुरहरूले आफ्नो खातामा मिनिमम रकम रु 500 राख्नुपर्ने हुन्छ। दर्शकबिन, यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा नेपाल सरकार पेन्सनर बचत खाता, राष्ट्रिय वाणिज्य बैंक पेन्सनर बचत खाता, सामाजिक सुरक्षा बचत खाता, सशस्त्र प्रहरी बचत खाता, प्रहरी बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने यस्ता प्रकारका खाताहरूमा हजुरहरूले 3.25% ब्याजदर प्राप्त गर्न सक्नुहुनेछ र यस्तो प्रकारको खाताहरू खोल्दाखेरि हजुरहरूले आफ्नो खातामा न्यूनतम रकम राख्नुपर्ने हुँदैन। यस्तै हजुरहरूले युनिभर्सिटी पेन्सनर बचत खाता, नेपाल दूरसञ्चार पेन्सनर बचत खाता, कृषि अनुसन्धान पेन्सनर बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने पनि यस्तो प्रकारका खाताहरूमा हजुरहरूले मिनिमम ब्यालेन्स राख्नुपर्ने हुँदैन र यस्तो प्रकारको खाताहरूमा 3.25% ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा दीर्घायु बचत खाता खोल्नुभयो भने यस्तो प्रकारको खाताहरू खोल्दाखेरि हजुरहरूले मिनिमम रकम रु 1000 मेन्टेन गर्नुपर्ने हुन्छ र यस्तो खातामा पनि ब्याङ्कले 3.25% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै हजुरहरूले मुआब्जा बचत खाता र भूकम्प पीडित बचत खाता खोल्नुभएमा पनि यसमा मिनिमम रकम राख्नु पर्दैन र यस्तो प्रकारको खातामा पनि वाणिज्य ब्याङ्कले 3.25% ब्याजदरको व्यवस्था गरेको छ। अर्को रहेछ राष्ट्रिय वाणिज्य बैंक कर्मचारी बचत खाता। यस्तो प्रकारको खातामा रु 100 रुपियाँ मेन्टेन गर्नुपर्ने हुन्छ र यसमा पनि 3.25% ब्याजदरको व्यवस्था गरिएको छ। त्यस्तै नेपाल आर्मी कर्मचारी बचत खाता, तलबी बचत खाता यदि खोल्नुभयो भने यस्तो खातामा पनि 3.25% ब्याजदरको व्यवस्था गरेको छ र यस्तो प्रकारको खाता खोल्दाखेरि पनि मिनिमम रकम राख्नुपर्ने हुँदैन। अर्को रहेको छ विद्यार्थी सुपर बचत खाता, राष्ट्रिय वाणिज्य बैंक समृद्धि बचत खाता। यस्तो प्रकारको खाताहरूमा पनि राष्ट्रिय वाणिज्य बैंकले 3.25% ब्याजदरको व्यवस्था गरेको छ र यस्ता प्रकारका खाताहरू खोल्नुभयो भने उल्टै राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट हजुरको खातामा रु 100 रुपियाँ जम्मा गरिने विशेष व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रोडक्ट रहेको छ छोरी सुरक्षा बचत खाता कर्णाली प्रदेशको लागि। यो चाहिँ कर्णाली प्रदेशले ल्याएको नयाँ बचत खाता हो। यस्तो खातामा प्रदेश सरकारले मासिक वा वार्षिक रूपमा निश्चित रकम राखिदिने गर्दछ। र यस्तो प्रकारको खाताहरू खोल्दाखेरि हजुरले ध्यान दिनुपर्ने भनेको चाहिँ छोरी जन्मेको 35 दिनभित्र यस्तो खाता खोलिसक्नुपर्नेछ, अन्यथा यस्तो खाता खोल्न सकिने छैन। त्यस्तै अर्को रहेको छ राष्ट्रिय वाणिज्य बैंक रेमिट्यान्स बचत खाता। यस्तो प्रकारको खातामा पनि राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट हजुरको खातामा रु 100 रुपियाँ जम्मा गरिदिनेछ र यस्तो प्रकारको खातामा राष्ट्रिय वाणिज्य बैंकले 4.50% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय वाणिज्य बैंकले बचत निक्षेप विदेशी मुद्रामा पनि राख्ने व्यवस्था गरेको छ। अमेरिकी डलरमा राख्दाखेरि यसमा 3% ब्याजदरको व्यवस्था गरेको छ। मिनिमम रकम चाहिँ 10 USD dollar राख्नुपर्नेछ। यदि युरोमा राख्नुपर्ने भएमा यसमा 1% ब्याजदरको व्यवस्था गरेको छ र यसको लागि चाहिँ मिनिमम ब्यालेन्स 10 युरो बराबरको राख्नुपर्नेछ। अन्य मुद्रामा राख्नु पर्दाखेरि चाहिँ मिनिमम रकम 10 USD dollar बराबर राख्नुपर्नेछ र यसमा ब्याजको व्यवस्था चाहिँ 1% गरेको छ। दर्शकवृन्द, अब लागौँ एकदमै महत्त्वपूर्ण विषयवस्तुतर्फ। धेरैजसो ग्राहकहरूले ब्याङ्कमा आएर सोध्नुहुन्छ, विभिन्न समयावधि अन्तर्गत रहेर राष्ट्रिय वाणिज्य बैंकले मुद्दती खातामा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ भनेर। अब म यस सम्बन्धी विस्तृत जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा 3 महिनादेखि 1 वर्षसम्मको लागि मुद्दती खाता खोल्न चाहनुहुन्छ भने यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकले हजुरहरूलाई 4% ब्याजदरको व्यवस्था गरेको छ र यस्तो प्रकारको मुद्दती खाता हजुरहरूले न्यूनतम रकम रु 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै यदि हजुरहरूले 1 वर्षभन्दा माथि 2 वर्षसम्मको लागि मुद्दती खाता खोल्न चाहनुहुन्छ भने यसमा चाहिँ हजुरहरूलाई 5% ब्याजदरको व्यवस्था गरिएको छ र यस्तो प्रकारको मुद्दती खाता न्यूनतम रकम रु 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै यदि हजुरहरूले 2 वर्षभन्दा माथि 3 वर्षसम्म वा 3 वर्षभन्दा माथिको लागि मुद्दती खाता खोल्नुहुन्छ भने यसमा चाहिँ हजुरहरूलाई राष्ट्रिय वाणिज्य बैंकले 6% ब्याजदरको व्यवस्था गरेको छ र यस्तो प्रकारको मुद्दती खाता हजुरहरूले न्यूनतम रकम रु 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै यदि हजुरहरू संस्थागत ग्राहकहरू हुनुहुन्छ भने संस्थागत ग्राहकहरूको लागि पनि मुद्दतीमा व्यवस्था गरिएको छ। यदि 6 महिनादेखि 3 वर्षसम्मको लागि मुद्दती खाता राख्न चाहनुहुन्छ भने यसमा चाहिँ संस्थागत बोल कबल समेत गरेर 3% ब्याजदरको व्यवस्था गरेको छ। यो पनि हजुरहरूले न्यूनतम रु 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै संस्थागत ग्राहकहरूको लागि अर्को व्यवस्था भनेको 3 वर्षभन्दा माथि र 5 वर्षसम्मको लागि चाहिँ मुद्दतीमा अझै थप गरिएको छ, 3.25% ब्याजदर व्यवस्था गरेको छ बोलकबल समेत गरेर। यसको लागि पनि रु 5000बाट हजुरहरूले खोल्न सक्नुहुनेछ। त्यस्तै यदि हजुरहरूले संस्थागत मुद्दती 5 वर्षभन्दा माथिको लागि राख्न चाहनुहुन्छ भने यसमा चाहिँ 4% ब्याजदरको व्यवस्था गरेको छ। यो पनि न्यूनतम रु 5000बाट खोल्न सकिनेछ। त्यस्तै दर्शकवृन्द, यहाँ राष्ट्रिय वाणिज्य बैंक विशेष मुद्दती निक्षेप भनेको छ। यसमा हजुरहरूले 3 महिनादेखि 1 वर्षसम्मको लागि त्यही मिनिमम 5000बाट खोल्न सक्नुहुनेछ। यसमा 4% ब्याजदरको व्यवस्था गरिएको छ। 1 वर्षदेखि 2 वर्षसम्मको लागि हजुरहरूलाई 5% ब्याजदरको व्यवस्था गरेको छ। 2 वर्षदेखि माथि 3 वर्षसम्मको लागि मिनिमम 5000बाट खोल्न सकिने, यसमा 6% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै व्यक्तिगततर्फ 3 वर्षभन्दा माथिको लागि मुद्दती राख्न चाहनुहुन्छ भने पनि यसमा 6% ब्याजदरको व्यवस्था गरेको छ। मिनिमम रकम चाहिँ रु 5000बाट खोल्न सक्नुहुनेछ। यदि संस्थागत मुद्दती खाता अन्तर्गत 6 महिनादेखि 3 वर्षसम्मको लागि चाहिँ हजुरहरूको 3% ब्याजदरको व्यवस्था गरेको छ र 3 वर्षदेखि माथि 5 वर्षसम्मको लागि मुद्दती राख्न चाहनुहुन्छ भने मिनिमम 5000बाट यसमा पनि 3.25% ब्याजदरको व्यवस्था गरिएको छ। त्यस्तै संस्थागत मुद्दती निक्षेप 5 वर्षभन्दा माथिको लागि राख्न चाहनुहुन्छ भने यसमा हजुरहरूलाई 4% ब्याजदरको व्यवस्था गरिएको छ। यो पनि मिनिमम 5000बाट खोल्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ साथीहरू, राष्ट्रिय वाणिज्य बैंक रेमिट्यान्स मुद्दती निक्षेप 3 महिनादेखि 5 वर्षसम्मको लागि राख्दा हजुरहरूले यसमा 7% ब्याज दर प्राप्त गर्न सक्नुहुनेछ। यस्तो प्रकारको मुद्दती हजुरहरूले न्यूनतम रु 10,000बाट राख्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंक मुद्दती निक्षेप राष्ट्रिय गौरवका आयोजना प्रभावितहरूको लागि मात्र भनेर अर्को व्यवस्था गरेको छ। यो चाहिँ 3 महिनादेखि 2 वर्षसम्मको लागि राख्न सक्नुहुनेछ। यस्तो प्रकारको मुद्दतीमा हजुरहरूले 6% ब्याज प्राप्त गर्न सक्नुहुनेछ र यो पनि न्यूनतम रु 5,000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै कर्मचारी बिमा खजान्ची जमानत भनेर यसमा 7% ब्याजदरको व्यवस्था गरेको छ। अर्को रहेको छ राष्ट्रिय वाणिज्य बैंक अक्षय कोष मुद्दती निक्षेप न्यूनतम 1 वर्षको लागि भनेर उल्लेख गरेको छ। यस्तो प्रकारको मुद्दती न्यूनतम 50,000बाट राख्न सकिनेछ र ब्याजदर चाहिँ आपसी समझदारी भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को रहेको छ नेपाल आर्मी मुद्दती निक्षेप 1 वर्षको लागि व्यवस्था गरेको छ। यसमा न्यूनतम रकम चाहिँ आपसी समझदारी भनेर उल्लेख गरेको छ भने ब्याजदर चाहिँ आधार दर बराबर हुने भनेर उल्लेख गरेको छ। दर्शकवृन्द, राष्ट्रिय वाणिज्य बैंकमा मुद्दती निक्षेप विदेशी मुद्रामा पनि राख्ने व्यवस्था गरेको छ। यदि हजुरहरूले अमेरिकी डलरमा राख्नुहुन्छ भने यसमा 4% ब्याजदरको व्यवस्था गरेको छ। युरोमा राख्नुहुन्छ भने 2% ब्याजदरको व्यवस्था गरेको छ र अन्य मुद्रामा राख्नुहुन्छ भने पनि 2% ब्याजदरको व्यवस्था गरेको छ। त्यस्तै अर्को रहेको छ चल्ती निक्षेप विदेशी मुद्रामा राख्नु पर्दाखेरि अमेरिकी डलरमा राख्दा न्यूनतम रकम USD $500 राख्नुपर्नेछ। युरोमा राख्दा त्यस्तै युरो 500 राख्नुपर्नेछ र अन्य मुद्रामा राख्दाखेरि चाहिँ USD 500 बराबर हुने गरी राख्नुपर्नेछ। अर्को व्यवस्था रहेको छ कल निक्षेप स्वदेशी मुद्रामा। यदि संस्थागत ग्राहकहरूले चल्ती खाता खोल्दाखेरि उनीहरूको खातामा ब्याज नआउने कारणले गर्दा उनीहरूले आफ्नो चल्ती खातालाई कल निक्षेप अर्थात् कल खातामा परिवर्तन गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ राष्ट्रिय वाणिज्य बैंकले 0.50% ब्याज दरको व्यवस्था गरेको छ। न्यूनतम रकम चाहिँ कति राख्ने भनेर उनीहरूले आपसी समझदारीमा राख्न सक्नुहुनेछ। त्यस्तै कल निक्षेप विदेशी मुद्रामा भनेर पनि व्यवस्था गरेको छ। अमेरिकी डलरमा राख्नु पर्दाखेरि यसमा 1% ब्याजदरको व्यवस्था गरेको छ। युरोमा राख्दा 0.50% र अन्य मुद्रामा राख्दाखेरि 0.50% ब्याजदरको व्यवस्था गरेको छ। दर्शकवृन्द, अब भने मैले माथि बताएका विभिन्न खाताहरू सम्बन्धी राष्ट्रिय वाणिज्य बैंकले गरेका केही विशेष प्रावधान तथा व्यवस्थाहरू भ्याए बमोजिम रहेका छन्। म अब त्यो सम्बन्धी हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम यहाँ अब हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा खाता खोल्दाखेरि कालो सूचीमा नपरेको, ब्ल्याक लिस्टेड नभएको हुनुपर्नेछ। यदि कोही कसैले चेकमा ठगी गर्नुभयो, फ्रड गर्नुभयो भने हजुरहरू कालो सूचीमा पर्नुभयो भने हजुरहरूले कुनै पनि ब्याङ्कमा खाता खोलेर आर्थिक कारोबार गर्न सक्नुहुन्न। त्यस्तै उपभोक्ता समितिको चल्ती खाता शून्य मौजातमा खोल्न सकिनेछ। त्यस्तै अर्को रहेको छ विदेशी मुद्रामा लिने निक्षेप बचत तथा मुद्दती रेमिटान्स मार्फत प्राप्त भएमा प्रकाशित ब्याज दरमा 1% थप गरिनेछ। यदि हजुरहरूले बचत खाता खोल्नुहुन्छ भने बचतमा प्राप्त गर्ने ब्याज दरभन्दा 1% बढी पाउनुहुन्छ र यदि हजुरहरूले मुद्दती खाता खोल्न चाहनुहुन्छ भने मुद्दती निक्षेपमा प्रकाशित म्याक्सिमम ब्याज दरभन्दा 1% थप हजुरहरूले पाउनुहुनेछ यदि रेमिटान्स मार्फत बचत प्राप्त हुन्छ भने। त्यस्तै अर्को रहेको छ कर्मयोगी बचत खाता 20 वर्ष उमेर पुगेका नेपाली नागरिकले खोल्न सक्नेछन्। त्यस्तै दीर्घायु बचत खाता नेपाल सरकार तथा सङ्गठित संस्थाका अवकाश प्राप्त कर्मचारी र 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले मात्र खोल्न सक्नेछन्। त्यस्तै अर्को रहेको छ महालक्ष्मी र कर्मयोगी बचत खाता खोल्दा लकर शुल्कमा 25% छुट हुनेछ। यदि हजुरहरूले यस्तो प्रकारको खाता खोल्नुभयो र आफ्नो ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा लकर सुविधाको प्रयोग गर्न खोज्नुभयो भने ब्याङ्कले लिने चार्जमा 25% छुट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै छुनामुना बचत खाता 18 वर्ष मुनिका नाबालकको नाममा मात्र खोल्न सकिनेछ र 18 वर्ष उमेर पुगेपछि मात्र चेकबुक, एटिएम कार्ड प्रदान गरिनेछ। छुनामुना बचत खाताबाट संरक्षकले आइपी एप्लाई गर्न सक्नेछन्। नेपाल सरकारको खोलौँ ब्याङ्क खाता अभियान 2076 अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा खाता नभएका व्यक्तिहरूको लागि मात्र यो व्यवस्था गरिएको हो। त्यस्तै अर्को रहेको छ नेपाली सेना नेपाल आर्मी मुद्दती निक्षेप 1 वर्षको ब्याज दर आधार दर बराबर हुनेछ। त्यस्तै पहिले पहिले चाहिँ शाखा कार्यालयको म्यानेजरले आफ्नो शाखा कार्यालयमा राम्रो ग्राहकहरूको यदि मुद्दती खाता खोल्नु पर्यो भने त्यस्ता ग्राहकहरूलाई थप प्राथमिकता एवं सेवा सुविधाको लागि 0.50% ब्याजदर थप गर्ने व्यवस्था गरेको थियो। यो चाहिँ अहिले खारेज भइसकेको छ। त्यस्तै सबै प्रकारका पेन्सनर बचत खाताहरूमा बचतकर्ताले अवकाश हुँदा प्राप्त गरेको उपदान लगायतका रिटायरमेन्ट बेनिफिट बापतको रकम पनि जम्मा गर्न सकिनेछ भनेर व्यवस्था गरेको छ। त्यस्तै दर्शकवृन्द, यहाँ तल रहेको छ कर्जाको। राष्ट्रिय वाणिज्य ब्याङ्कले यो असार महिनादेखि आफ्ना विभिन्न कर्जाका प्रोडक्टहरूमा लगाउने ब्याज दरहरू यहाँ राखेको छ। यसमा प्रिमियम दर उल्लेख गरेको छ। हजुरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कको आधार दरमा यस्ता प्रिमियम दरहरू जोडेर यस्ता कर्जाका प्रोडक्टहरूमा के कति ब्याज दर रहेको छ भनेर थाहा पाउन सक्नुहुनेछ र आधार दर चाहिँ हजुरहरूले वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। यहाँ तल पनि उल्लेख गरेको छ। अहिलेको यो आधार दर चाहिँ 4.97 समथिङ रहेको छ। यहाँ उल्लेख गरिदिएको छ पछिल्लो 3 महिनाको औसत आधार दर बेस रेट चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको 4.97% रहेको छ। त्यस्तै यहाँ पनि उल्लेख गरिदिएको छ पछिल्लो 3 महिनाको औसत आधार दरमा उल्लेखित प्रिमियम दर जोडेर कर्जाको ब्याज दर कायम गरिनेछ भनेर। मासिक रूपमा आधार दर परिवर्तन भए अनुसार कर्जाको ब्याज दर पनि परिवर्तन हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै नयाँ प्रिमियम दर नयाँ कर्जा तथा 2082 असार 1 गतेदेखि नवीकरण गरिने कर्जाहरूमा मात्र लागू हुनेछ। पुरानो भइराखेको कर्जाको हकमा पुरानै प्रिमियम दर यथावत रहनेछ भनेर उल्लेख गरेको छ। यसरी दर्शकवृन्द, आजको यो भिडियोमा विशेष गरी हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कले यो असार महिनामा आफ्ना विभिन्न बचत खाता तथा मुद्दती खातामा प्रदान गरेको ब्याज दरको बारेमा चर्चा परिचर्चा गर्यौँ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल फ्री टु लर्नलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को ज्ञानवर्धक भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छौँ। धन्यवाद।